नमस्कार। आज म पाठ्यक्रम विकास केन्द्रले 2069 सालमा प्रकाशन गरेको शिक्षक स्रोत सामग्रीबाट शान्ति शिक्षा सम्बन्धी जानकारी लिएर आएको छु। आशा छ यो भिडियो शिक्षक सेवा आयोग तयारी गरिरहनुभएका सम्पूर्णलाई लाभदायी हुनेछ। आउनुहोस् सुरु गरौँ आजको भिडियो। शान्ति शिक्षा। शान्ति हरेक व्यक्ति, परिवार, समाज, क्षेत्र, राष्ट्र र अन्तर्राष्ट्रिय जगतको चासो, चिन्ता र चाहनाको विषय हो। शान्तिलाई भिन्न भिन्न दृष्टिकोणबाट बुझ्न सकिन्छ। यो व्यक्तिभित्र, व्यक्ति व्यक्तिबीच कुनै विवाद, सङ्घर्ष र मनोमालिन्य नभएको अवस्था हो। शान्ति द्वन्द्वरहित अवस्था हो, समस्याको समाधान भएको अवस्था हो। यसलाई मानव जीवनको आधार र विकासको पूर्व शर्तका रूपमा पनि लिइन्छ। यस्तो व्यक्तिको जीवनसँग जोडिएको विषयवस्तुका सम्बन्धमा ज्ञान, सिप र अभिवृद्धिको विकास गराउने प्रयास शान्ति शिक्षाले गरेको हुन्छ। शान्तिको प्रवर्धनका लागि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा विभिन्न प्रयासहरू भएका छन्। यस सम्बन्धमा बालबालिकालाई विद्यालय तहदेखि नै ज्ञान, सिप, अभिवृद्धि र मूल्यको विकास गराउन सकिएमा हरेक व्यक्ति, परिवार, समुदाय र समग्र देशमा शान्ति हुन सक्छ। हरेक व्यक्ति, परिवार, समुदाय र समग्र देशमा शान्ति हुन सक्छ। शान्तिको अवधारणा। हरेक व्यक्तिले बिना कुनै बाधा, विरोध र अवरोध आफ्नो जीवनयापन गर्न पाउने अवस्थालाई नै शान्ति भनिन्छ। दुई व्यक्ति वा समूहबीच कुनै विवाद र झगडा नभई मित्रवतको अवस्था शान्ति हो। अर्को अर्थमा शान्ति भनेको हल्ला खल्ला, व्यवधान, विरोध, तनाव, झगडा र द्वन्द्व रहित अवस्था हो। शान्ति हुनका लागि मानव मानवबीच विभेद, शोषण, अन्याय, अत्याचार, थिचोमिचो र बहिष्कारको अवस्था रहनु हुँदैन। हरेकले आफ्नो धर्म, संस्कार, परम्परा, जीवनशैली र संस्कृतिको अनुसरण र विकास गर्ने अवसर प्राप्त गर्ने एवं आफ्नो मूल्य मान्यतालाई अन्यले पनि सम्मानपूर्ण दृष्टि राख्ने स्थितिलाई शान्ति भन्न सकिन्छ। स्वस्थ र सरल जीवनयापन गर्ने मात्र नभई सामाजिक न्यायसहित सम्मानपूर्वक बाँच्न पाउने अवस्था पनि शान्ति हो। शान्तिलाई सुख, आनन्द र विश्वासको वातावरणका रूपमा समेत लिने गरिन्छ। शान्ति व्यक्तिभित्र, व्यक्ति व्यक्तिबीच, व्यक्ति र समुदायबीच, समुदाय समुदायबीच हुनुपर्दछ। व्यक्तिभित्रको शान्तिले उसँग नजिकका पक्षमा पनि सकारात्मक प्रभाव पार्दछ। शान्ति शिक्षाको अवधारणा। शान्ति शिक्षा एउटा यस्तो शिक्षा हो जसले व्यक्तिमा मानवीय मूल्यको माध्यमबाट सत्य, प्रेम, अहिंसा, विश्वास, सहयोग, सम्मान र सहिष्णुता सम्बन्धी गुणको विकास गराउँछ। यसले व्यक्तिको ज्ञान, सिप, व्यवहार र मूल्यलाई सही गन्तव्य पहिलाउन सहयोग गर्दछ। शान्ति शिक्षाले रचनात्मक र हिंसारहित माध्यमबाट आपसी विवाद, झगडा र द्वन्द्वको समाधान गर्ने सिपको विकास गराउँछ। प्रभावकारी र दोहोरो सञ्चारको उपयोग गरी सहअस्तित्व र सद्भाव कायम गर्न सघाउ पुर्याउँछ। शान्ति शिक्षाका विषयवस्तुहरू, एरियाज अफ पिस एजुकेसन। शान्ति शिक्षाका विषयवस्तुहरूलाई निम्न अनुसार बुँदामा प्रस्तुत गर्न सकिन्छ। आपसी सहयोग, लगनशीलता, सहिष्णुता, आत्मसम्मान, समता र समानता, अधिकार कर्तव्य पालना, आदर सम्मान, मेलमिलाप, विविधताको सम्मान, समानुभूति, प्रभावकारी सञ्चार र सक्रिय सुनाई, मध्यस्थता, वार्ता र सम्झौता, सामाजिक न्याय, समस्याको पहिचान र समाधान, द्वन्द्वको व्यवस्थापन र रूपान्तरण, मानवाधिकारको संरक्षण र सम्मान, दिगो शान्ति, आपसी विश्वास, शान्ति संस्कृति, विश्वबन्धुत्व। शान्ति शिक्षाको आवश्यकता, निड्स अफ पिस एजुकेसन। किन आवश्यक पर्छ शान्ति शिक्षा भन्ने सन्दर्भमा यी बुँदाहरू महत्त्वपूर्ण छन्। मानिसमा सहयोग भावनाको विकास गराउन, मानवीय मूल्य अनुरूपको व्यवहार प्रदर्शन गर्न, सामाजिक सद्भाव कायम राख्न, विविधताको सम्मान गर्ने वातावरण तयार गर्न, असली भाइचारा र विश्वबन्धुत्वको विकास गराउन, आफ्ना अधिकारको उपयोग गर्दा अरूका अधिकारको ख्याल गर्न, अधिकार र कर्तव्यलाई सन्तुलनमा राख्न, मानवतावादी भावनाको विकास गराई मानव अधिकारको संरक्षण गर्न, समाजमा शान्ति, अमन, चयन कायम राख्न, सामाजिक न्यायमा आधारित आर्थिक विकास गर्न, अहिंसात्मक वातावरण सिर्जना गर्न, प्रभुत्ववादी भावनालाई निरुत्साहित गर्न, सद्भाव, मैत्री र सहअस्तित्वको विकास गर्न, दिगो विकासको अवधारणा अनुरूप विकासको गतिलाई तीव्रता दिन, सम्मानपूर्ण सामाजिक सम्बन्ध विकास गर्न। शान्ति स्थापनाका तरिकाहरू: योग, ध्यान र साधना, संवेग व्यवस्थापन, समानुभूति एम्पैथी, सहयोग कोअपरेसन, सहभागिता पार्टिसिपेसन, सम्मान रेस्पेक्ट, सहिष्णुता टलरेन्स, सकारात्मक सोच पोजिटिभ थिङ्किङ, सञ्चार सिप कम्युनिकेसन स्किल, विविधताको सम्मान सेलिब्रेटिङ डाइभर्सिटी, विद्यालय शान्ति क्षेत्र school as a zone of peace। यी तरिकाहरूले हामी शान्ति स्थापना गर्न सक्छौँ।
यी चिजहरू हामीले अपनायौँ भने हामी शान्ति स्थापना गर्न सक्छौँ। यिनलाई विस्तृत रूपमा छलफल गरौँ। योग, ध्यान र साधना। मानसिक शान्तिका लागि योग तथा ध्यानको आवश्यकता पर्दछ। मनमा उत्पन्न हुने नराम्रा विचारहरूलाई बदली सकारात्मक सोचाइको विकास गराउन, मनमा एकाग्रता ल्याउन योग, ध्यान र साधना चाहिन्छ। संवेग व्यवस्थापन। बढी रिस क्रोधले मानसिक शान्तिलाई खलबल्याउनुको साथै शरीरलाई पनि कमजोर बनाउँछ। रिस, डाहा, ईर्ष्याको उचित व्यवस्थापन गर्न सकिएन भने यसले आन्तरिक र बाह्य दुवै किसिमको शान्तिमा असर गर्दछ। समानुभूति, एम्पैथी। अरूको विचार, भावना र अनुभूतिलाई बुझेर सोही अनुरूपको व्यवहार गर्नु समानुभूति हो। अर्थात् अरूका समस्यालाई पनि आफ्नै सम्झनु र सोही अनुरूप समाधानमा अग्रसर रहनुलाई समानुभूति भनिन्छ। समानुभूतिले शान्ति स्थापनामा महत्त्वपूर्ण भूमिका खेल्छ। सहयोग, कोअपरेसन। साझा उद्देश्य प्राप्तिका लागि एक आपसमा मिलेर कार्य गर्नुलाई सहयोग भनिन्छ। सबैका समस्या आपसमा मिलेर समाधान गर्नु सहयोग हो। सहयोगी वातावरणले शान्ति स्थापनामा योगदान गर्दछ। सहभागिता, पार्टिसिपेसन। आफैलाई प्रभावित पार्ने कुनै पनि निर्णय लिँदा वा कार्य गर्दा सबैका विचारलाई स्थान दिनु र उनीहरूलाई समावेश गराउनलाई सहभागिता भनिन्छ। यसले निर्णयप्रति सबैमा अपनत्वको भावना सिर्जना हुनुका साथै निर्णय कार्यान्वयनमा पनि सहजता ल्याउँछ। यसले शान्ति स्थापनामा सहयोग पुग्दछ। सम्मान, रेस्पेक्ट। अरूको भावना, विचार, अनुभव र ज्ञानलाई कदर गर्ने कार्यलाई सम्मान भनिन्छ। सबैको सम्मान हुने परिस्थितिमा शान्ति मौलाउँछ। सम्मानको वातावरणले मेलमिलाप, विश्वास र समझदारीको विकासमा सहयोग पुग्छ, जुन शान्तिका लागि अपरिहार्य मानिन्छ। सहिष्णुता, टलरेन्स। कसैलाई पनि धर्म, वर्ण, लिङ्ग, जाति, भाषा वा कामका आधारमा भेदभाव नगरी सबैलाई समान महत्त्व दिनु सहिष्णुता हो। अरूले आफ्नो आस्था र मूल्य मान्यता अनुरूप गरेका व्यवहारलाई सहज स्वीकार गर्नुलाई नै सहिष्णुता भनिन्छ। आफ्नो ठाउँमा सबैका धर्म, परम्परा, संस्कार, मूल्य मान्यता र कार्यको उत्तिकै महत्त्व हुन्छ। कामका आधारमा, जातका आधारमा, धर्मका आधारमा, वर्णका आधारमा, लिङ्गका आधारमा कोही पनि सानो ठुलो हुँदैन भन्ने मूल्यको विकास हुन सकेमा समझदारीको विकास हुन्छ, सहनशीलताको वृद्धि हुन्छ र आपसी सम्मानको स्थिति बन्छ। त्यसैले सहिष्णुतालाई पनि शान्तिको एक आधार मानिन्छ। सकारात्मक सोच, पोजिटिभ थिङ्किङ। सकारात्मक सोच र विचारले हरेक समस्यालाई सही ढङ्गबाट समाधान गर्न सकिन्छ। कुनै पनि समस्यालाई अवसरका रूपमा लिई समाधानमा केन्द्रित हुनु पनि सकारात्मक सोच हो। अरूका भावनालाई बुझ्न, समस्याको सही पहिचान गर्न, निष्पक्ष व्यवहार गर्न, समस्या समाधानका लागि सहजीकरण गर्न सकारात्मक सोचको आवश्यकता पर्दछ। आफू भलो त जगत भलो भने चाहिँ आफूले स्वच्छ भावनाले कार्य गर्दा सबैको मन जित्न सकिन्छ। सञ्चार सिप, कम्युनिकेसन स्किल। दैनिक जीवनमा सञ्चार सिपको महत्त्वपूर्ण स्थान छ। अरूका कुरा ध्यानपूर्वक सुन्ने र आफ्नो प्रतिक्रिया जनाउने, आफ्ना विचारलाई सरल र स्पष्टसँग राख्ने, उपयुक्त भाषा शैलीको प्रयोग गर्ने, तर्क गर्ने, तथ्यमा आधारित भएर कुरा गर्ने सिपलाई सञ्चार सिप भनिन्छ। सञ्चारमा समस्या उत्पन्न भयो भने अर्थको अनर्थ लाग्न गई द्वन्द्वको सिर्जना हुन्छ। मनसाय गलत नहुँदा नहुँदै पनि प्रभावकारी र उपयुक्त सञ्चार हुन नसक्दा समस्याको सिर्जना हुन्छ। त्यस्तै गरी विभेदपूर्ण बोली बोल्ने र अरूको आत्मसम्मानमा ठेस पुग्ने गरी सञ्चार प्रवाह भयो भने पनि द्वन्द्व उत्पन्न हुन्छ। सञ्चार सिपलाई शान्ति स्थापनाका लागि अनिवार्य तत्त्व मानिन्छ। विविधताको सम्मान, सेलिब्रेटिङ डाइभर्सिटी। विश्वका 7 अर्बभन्दा बढी मानिसको बनोट फरक भए जस्तै उनीहरूको विचार, व्यवहार, पेसा, धर्म, रहनसहन, संस्कार, परम्परामा पनि विविधता हुन्छ। विविधतामा एकता नेपाली समाजको विशेषता रहिआएको सन्दर्भमा यसलाई सधैँ कायम राख्नु विविधतालाई सम्मान गर्ने संस्कृतिको विकास भएमा कसैले पनि आफू बहिष्करणमा परेको अनुभूति गर्दैन। यसले सामाजिक सद्भाव कायम राख्न मद्दत गर्नुका साथै सामाजिक न्याय र समानताको स्थापनामा सहयोग गर्दछ। विविधता हाम्रो सुन्दरता हो। आफू जस्तो छु, जे सोच्छु अरूले पनि त्यस्तै सोच्नुपर्छ र हुनुपर्छ भन्ने विचारले असमानता र विभेदीकरणको जन्म हुन्छ। असमानता र विभेदीकरणले शान्ति खलबलिन्छ। सबैको महत्त्वलाई स्वीकार गर्ने समावेशीकरणको विचार र व्यवहारले विविधताको सम्मान भई शान्ति स्थापनामा सहयोग पुग्छ। विद्यालय शान्ति क्षेत्र, School as a zone of peace। विद्यालय शान्ति क्षेत्रको अवधारणा बालबालिकाले निर्बाध रूपमा पढ्न पाउने अधिकारको संरक्षणसँग सम्बन्धित छ। विद्यालय शान्ति क्षेत्र भन्नाले सबै विद्यालयहरू सुरक्षित, हिंसारहित तथा भेदभावरहित रूपमा सञ्चालन भइरहने, शैक्षिक एवं शिक्षण सिकाइ गतिविधिमा हस्तक्षेप नहुने अवस्थालाई जनाउँछ। द्वन्द्वको प्रभावबाट मुक्त बालमैत्री विद्यालय वातावरण र शिक्षण सिकाइ, बालबालिकाको सुरक्षा र सहज आवागमन, दण्डरहित विद्यालय वातावरण यसका पक्षहरू हुन्। आजका बालबालिका नै भोलिका नागरिक हुन्। उनीहरूको भविष्य जोखिममा पर्नु भनेको देशकै भविष्य जोखिममा पर्नु हो। त्यसैले विद्यालय शान्ति क्षेत्रका रूपमा स्थापित हुनु आजको आवश्यकता हो र यसैलाई व्यवस्थित गर्न विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका 2068 जारी भई लागू भएको छ र यसैले विद्यालय शान्ति क्षेत्रको अवधारणालाई मूर्त रूपमा अगाडि सारी विभिन्न राजनीतिक दल, यससँग सम्बन्धित सङ्घ सङ्गठनहरू, शैक्षिक निकाय, विद्यार्थी सङ्गठन, शैक्षिक पेसागत सङ्घ सङ्गठनहरू र सम्बन्धित सरकारी, गैर सरकारी एवं निजी क्षेत्रसँग साझेदारी, समन्वय, सहकार्य गरी कार्यक्रम अगाडि बढाएको देखिन्छ। हस्त, आजलाई यति नै। आशा छ यो भिडियो जानकारीमूलक रह्यो होला र आयोगको परीक्षाको लागि यो अत्यन्तै महत्त्वपूर्ण टपिक रहेको छ। हस्त, फेरि यस्तै भिडियोमा भेटौँला र यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, जसले तपाईँलाई नयाँ भिडियोको नोटिफिकेसन तपाईँहरूले पाउनुहुनेछ, जसले गर्दा कुनै भिडियोहरू छुट्ने छैन। र thank you for watching. See you in next video. Bye.